नमस्ते, म बर्षा शिवाकोटी। हालै भइरहेको जातीय विभेदको विषय हामी सबैको चासोको विषय बनेको छ र यो टपिकमा मलाई पनि केही कुराहरू सेयर गर्न मन लाग्यो र मैले चाहिँ समाचार अनि न्युज पोर्टल, सोसल साइट्सहरूमा जति पनि जानकारीहरू प्राप्त गरे अनुसार यहाँ केही कुराहरू राख्न गइरहेको छु र यदि केही गल्ती भए अथवा केही कुराहरू छुटेको भए हजुरहरूले चाहिँ कमेन्टमा गएर सच्याइदिनु होला अथवा कमेन्ट गरिदिनु होला। पश्चिम रुकुमको चौरजहारीमा भएको घटनाले नेपालमा जातीय विभेद अझै पनि अन्त्य नभएको पुष्टि भएको छ। 3 वर्षदेखि प्रेम सम्बन्धमा रहेका नवराज विक आफ्नो साथीको समूह लिएर आफ्नो प्रेमिकालाई रुकुम लिन जाँदाखेरि त्यहाँका गाउँलेहरूले कुटपिट गरेर हत्या गरेका छन्, जसमा केहीको शव, 5 जनाको शव भेरी नदीमा भेटिएको थियो भने एकजना अझै पनि बेपत्ता नै छन्। र पोस्टमार्टमको रिपोर्ट अनुसार पनि उनीहरूको हत्या कुटपिटकै कारणले भएको थियो भन्ने पुष्टि पनि भइसकेको छ। उता केटी पक्षको परिवार को अनुसार चाहिँ उनीहरूले आफै नै भेरी नदीमा गएर हाम फालेर ज्यान गएको भन्ने पनि आरोप छ। 100% सत्य के हो भन्ने पुष्टि नभए तापनि अहिलेको लागि सत्य यही हो कि नवराज र उनका साथीहरूको हत्या जातीय विभेदको कारणले भएको थियो। दिनहुँ मजदुरी गरेर परिवार चलाइरहेका आमा बुवाले आफ्नो छोराको कमाई खाने बेलामा छोराको शोक उठाउनु पर्दाखेरि त्यो जतिको पीडा के होला? परिवारको असमर्थ भए तापनि दुवै पक्षलाई उनीहरूको सम्बन्धको बारेमा जानकारी थियो। साथै सुषमाले नै नवराजलाई उनको साथीहरू लिएर आउन भनेकी थिइन् र उनीहरू आउँदै गरेको कुरा पनि सुषमाको परिवारलाई थाहा थियो भने नवराज कसरी अपहरणकारी भए? यदि त्यस्तो केही प्रब्लम नै थियो भने पुलिसलाई किन अगाडि नै जानकारी गराइएन? पुलिस रिपोर्ट किन गरिएन? उनीहरूको विवाह को कारणले समस्या भइरहेको थियो भने उनीहरू दुवैजनालाई बोलाएर कुराहरू गर्न सकिन्थ्यो, कुराहरू उनीहरूलाई सम्झाउन सकिन्थ्यो, कुरा गरेर सल्भ गर्न सकिन्थ्यो यो कुराहरू। होला नवराज आफ्नो एउटा मच्योर डिसिजन लिनको लागि उनको उमेर भइसकेको थिएन होला, तर के यसको सजाय भनेको चाहिँ मृत्यु हो? नवराजको प्रहरी बन्ने सपना सँगसँगै उसँग मारिएका साथीहरूका सपना थिए। कोही भर्खरै विवाहित थिए, कसैको विवाह हुन लागेको थियो, कोही विदेश गएर पैसा कमाउने चक्करमा थिए, कसैले भर्खर आफ्नो करियर स्टार्ट गरिरहेका थिए। उनीहरूको सबैजनाको सपना जातीय विभेदले गर्दाखेरि भेरी नदीमा बगेको छ। जातका आधारमा हुने छुवाछुत अनि यस्तै अमानवीय व्यवहार, अमानवीय क्रियाकलापको विरुद्धमा कानुन त छ, तर व्यवहारमा यो कुराहरू आइलागेकै छैन कि, किनभने हामी सबैजना समाज फेर्नतिर लागेका छौँ, जबकि हामीले फेर्नुपर्ने त हाम्रो पहिला सोच हो। हरेक जातलाई, हरेक समुदायलाई आफ्नो संस्कृति, पहिचानको एकदमै धेरै गर्व हुन्छ। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन भन्ने कुरा त भनाइमा मात्रै सीमित भइरहेको छ, व्यवहारमा लागू छैन। 21औं शताब्दीमा छौँ भन्न पनि लाज लागिरहेको अवस्था छ अहिले। नेपाल ह्युमन राइट्स कमिसनले त्यहाँ पुगेर आफ्नो इन्भेस्टिगेसन त स्टार्ट गरिसकेको छ। नेपाल प्रहरी र अनुसन्धान विभागले पनि आफ्नो छानबिन प्रक्रिया अगाडि बढाइसकेको छ। र यो सँगसँगै मानिस मार्ने अपराधलाई यदि कुनै किसिमको कुतर्क अथवा कुनै किसिमको गलत सबुतहरू पेश गरेर यदि उसलाई निर्दोष साबित गरिन्छ अथवा उसलाई जिताइन्छ भने त्यस अपराधमा संलग्न सबैजनालाई कानुनी सजाय हुनुपर्छ। यी कदमहरूले कतै न कतै हामीलाई प्रोत्साहित त गर्छन् र पनि हामीले यो कुरा बिर्सनु हुँदैन कि हामी यस्तो देशमा छौँ जहाँ अहिलेसम्म पनि नेपाली नारी निर्मलाले आफ्नो हत्याको न्याय पाएकी छैनन्। कतै यो केस पनि त्यही दिशातर्फ लम्कने त होइन, भन्न केही पनि सकिँदैन, तर let's hope त्यस्तो हुँदैन। यो घटनाले पक्कै पनि न्याय पाउनेछ। Political parties, people's representative, human rights एक्टिभिटिज र सिभिल सोसाइटिजहरूबाट हामी चाँडैभन्दा चाँडै न्यायको प्रतीक्षामा छौँ। अन्याय गर्नु मात्रै पाप होइन, अन्याय सहनु पनि पाप हो। जातीय विभेदलाई आजैबाट हामी सबैजनाले अन्त्य गरौँ, आवाज उठाउँ। धन्यवाद। नमस्ते, म बर्षा शिवाकोटी। हालै भइरहेको जातीय विभेदको विषय हामी सबैको चासोको विषय बनेको छ र यो टपिकमा मलाई पनि केही कुराहरू सेयर गर्न मन लाग्यो र मैले चाहिँ समाचार अनि न्युज पोर्टल, सोसल साइट्सहरूमा जति पनि जानकारीहरू प्राप्त गरे अनुसार यहाँ केही कुराहरू राख्न गइरहेको छु र यदि केही गल्ती भए अथवा केही कुराहरू छुटेको भए हजुरहरूले चाहिँ कमेन्टमा गएर सच्याइदिनु होला अथवा कमेन्ट गरिदिनु होला। पश्चिम रुकुमको चौरजहारीमा भएको घटनाले नेपालमा जातीय विभेद अझै पनि अन्त्य नभएको पुष्टि भएको छ। 3 वर्षदेखि प्रेम सम्बन्धमा रहेका नवराज विक आफ्नो साथीको समूह लिएर आफ्नो प्रेमिकालाई रुकुम लिन जाँदाखेरि त्यहाँका गाउँलेहरूले कुटपिट गरेर हत्या गरेका छन्, जसमा केहीको शव, 5 जनाको शव भेरी नदीमा भेटिएको थियो भने एकजना अझै पनि बेपत्ता नै छन् र पोस्टमार्टमको रिपोर्ट अनुसार पनि उनीहरूको हत्या कुटपिटकै कारणले भएको थियो भन्ने पुष्टि पनि भइसकेको छ। उता केटी पक्षको परिवार को अनुसार चाहिँ उनीहरूले आफै नै भेरी नदीमा गएर हाम फालेर ज्यान गएको भन्ने पनि आरोप छ। 100% सत्य के हो भन्ने पुष्टि नभए तापनि अहिलेको लागि सत्य यही हो कि नवराज र उनका साथीहरूको हत्या जातीय विभेदको कारणले भएको थियो। दिनहुँ मजदुरी गरेर परिवार चलाइरहेका आमा बुवाले आफ्नो छोराको कमाई खाने बेलामा छोराको शोक उठाउनु पर्दाखेरि त्यो जतिको पीडा के होला? परिवारको असमर्थ भए तापनि दुवै पक्षलाई उनीहरूको सम्बन्धको बारेमा जानकारी थियो। साथै सुषमाले नै नवराजलाई उनको साथीहरू लिएर आउन भनेकी थिइन् र उनीहरू आउँदै गरेको कुरा पनि सुषमाको परिवारलाई थाहा थियो भने नवराज कसरी अपहरणकारी भए? यदि त्यस्तो केही प्रब्लम नै थियो भने पुलिसलाई किन अगाडि नै जानकारी गराइएन? पुलिस रिपोर्ट किन गरिएन? उनीहरूको विवाह को कारणले समस्या भइरहेको थियो भने उनीहरू दुवैजनालाई बोलाएर कुराहरू गर्न सकिन्थ्यो, कुराहरू उनीहरूलाई सम्झाउन सकिन्थ्यो, कुरा गरेर सल्भ गर्न सकिन्थ्यो यो कुराहरू होला। नवराज आफ्नो एउटा मच्योर डिसिजन लिनको लागि उनको उमेर भइसकेको थिएन होला, तर के यसको सजाय भनेको चाहिँ मृत्यु हो? नवराजको प्रहरी बन्ने सपना सँगसँगै उसँग मारिएका साथीहरूका सपना थिए। कोही भर्खरै विवाहित थिए, कसैको विवाह हुन लागेको थियो, कोही विदेश गएर पैसा कमाउने चक्करमा थिए, कसैले भर्खर आफ्नो करियर स्टार्ट गरिरहेका थिए। उनीहरूको सबैजनाको सपना जातीय विभेदले गर्दाखेरि भेरी नदीमा बगेको छ। जातका आधारमा हुने छुवाछुत अनि यस्तै अमानवीय व्यवहार, अमानवीय क्रियाकलापको विरुद्धमा कानुन त छ, तर व्यवहारमा यो कुराहरू आइलागेकै छैन कि, किनभने हामी सबैजना समाज फेर्नतिर लागेका छौँ, जबकि हामीले फेर्नुपर्ने त हाम्रो पहिला सोच हो। हरेक जातलाई, हरेक समुदायलाई आफ्नो संस्कृति पहिचानको एकदमै धेरै गर्व हुन्छ। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन भन्ने कुरा त भनाइमा मात्रै सीमित भइरहेको छ, व्यवहारमा लागू छैन। 21औं शताब्दीमा छौँ भन्न पनि लाज लागिरहेको अवस्था छ अहिले। नेपाल ह्युमन राइट्स कमिसनले त्यहाँ पुगेर आफ्नो इन्भेस्टिगेसन त स्टार्ट गरिसकेको छ। नेपाल प्रहरी र अनुसन्धान विभागले पनि आफ्नो छानबिन प्रक्रिया अगाडि बढाइसकेको छ। र यो सँगसँगै मानिस मार्ने अपराधलाई यदि कुनै किसिमको कुतर्क अथवा कुनै किसिमको गलत सबुतहरू पेश गरेर यदि उसलाई निर्दोष साबित गरिन्छ अथवा उसलाई जिताइन्छ भने त्यस अपराधमा संलग्न सबैजनालाई कानुनी सजाय हुनुपर्छ। यी कदमहरूले कतै न कतै हामीलाई प्रोत्साहित त गर्छन् र पनि हामीले यो कुरा बिर्सनु हुँदैन कि हामी यस्तो देशमा छौँ जहाँ अहिलेसम्म पनि नेपाली नारी निर्मला आफ्नो हत्याको न्याय पाएकी छैनन्। कतै यो केस पनि त्यही दिशातर्फ लम्कने त होइन, भन्न केही पनि सकिँदैन, तर let's hope त्यस्तो हुँदैन। यो घटनाले पक्कै पनि न्याय पाउनेछ। Political parties, people's representative, human rights activities र सिभिल सोसाइटिजहरूबाट हामी चाँडैभन्दा चाँडै न्यायको प्रतीक्षामा छौँ। अन्याय गर्नु मात्रै पाप होइन, अन्याय सहनु पनि पाप हो। जातिय विभेदलाई आजैबाट हामी सबैजनाले अन्त्य गरौँ, आवाज उठाउँ। धन्यवाद।